डिक्टेटर यानि कि तानाशाह जति नै पावरफुल होस्, एक न एकचोटि अन्त्य भएरै छाड्छ। जस्तोसुकै राम्रो सम्बन्ध पावर भए तापनि जनताको अगाडि घुँडा टेक्नु नै पर्छ। कुरो हो बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाको। 15 वर्षसम्म राज गरेकी शेख हसिना अन्तत देश छोडेर भारतको शरणमा भाग्नु पर्यो। इन्डियाबाट लन्डन भाग्ने उनको प्लान कति सफल हुन्छ? शेख हसिना आफ्नो घरबाट आलिशान महलबाट निस्किन बित्तिकै प्रदर्शनकारीहरूले, प्रोटेस्टरहरूले उनको आवासमा छिरेर लुट्ने, खाना पकाएर खाने, सामानहरू तोडफोड गर्ने, यतिसम्म कि बङ्गलादेशको राष्ट्रपिता मानिने, जसले चाहिँ बङ्गलादेशलाई पाकिस्तानसँग स्वतन्त्र बनाएको थियो, उसको शालिगसम्म हामीले चाहिँ इन्टरनेटमा शालिग समेत तोडेको देख्न सक्छौँ। र आजको यस भिडियोमा हामीहरू बङ्गलादेशको प्रधानमन्त्रीले देशबाट किन भाग्नु परेको थियो, विद्यार्थीहरूले शेख हसिनालाई कसरी घुँडा टेकाएर छाडिन्, आऊ यसको बारेमा छलफल गरौँ। शेख हसिनाको उल्टो गिन्ती सुरु हुन्छ विद्यार्थीहरूको आन्दोलन प्रोटेस्टबाट एउटा कोटा सिस्टम विरुद्ध। शेख हसिनाले 2018मा अदालतले कोटा सिस्टम खारेज गरे तापनि त्यसलाई फेरि रिइन्ट्रोड्युस गरेकी थिइन्, जसमा देशमा 30% कोटा फ्रिडम फाइटर यानि कि पाकिस्तानसँग बङ्गलादेशलाई छुटाउन सङ्घर्ष गरेका, आन्दोलनमा होमिएका अथवा युद्ध गरेका त्यस्ता फ्रिडम फाइटरहरूलाई 30% कोटा छुट्याइन्छ। त्यसै गरी 10% महिलाको लागि, 10% पिछडिएको जिल्लाको लागि र 5% अल्पसङ्ख्यकको लागि र 1% भनेको चाहिँ अपाङ्ग व्यक्तिहरूको लागि चाहिँ कोटा सिस्टममा चाहिँ जम्मा 56% कोटा सिस्टम चाहिँ यति धेरै चाहिँ छुट्याइन्छ। र मेजोरिटी कोटा 30% थियो, जो चाहिँ अति नै धेरै फ्रिडम फाइटरको लागि। र बङ्गलादेशमा भइरहेको आन्दोलन पनि यही 30% कोटा विरुद्ध थियो। विद्यार्थीहरू यो कोटालाई घटाउन चाहन्थे, समायोजन गर्न चाहन्थे। उनीहरूको माग नै यो कोटालाई अथवा खारेज गर्ने माग थियो। प्रोटेस्टरहरू चाहन्थे अल्पसङ्ख्यक, जातीय र अपाङ्गको कोटा बाहेक सबै कोटा खारेजीको मागसँग चाहिँ उनीहरू आन्दोलनमा होमिएका थिए। 1971मा बङ्गलादेश पाकिस्तानसँग छुट्टिएर स्वतन्त्र देश बनेको थियो, जसमा 1972मा, त्यसको एक वर्षपछि 1972मा देखि नै देशमा चाहिँ कोटा सिस्टम लागू गरिएको थियो, जसमा देशलाई स्वतन्त्र बनाउन सहयोग गर्ने घर परिवारको लागि 30% कोटा प्रदान गरिएको थियो। यसै गरी सालै पछि यो संविधान संशोधन भए सँगसँगै यो फ्रिडम फाइटरको कोटा चाहिँ उनीहरूको छोराछोरी, उनीहरूको नाता नातिनीसम्मलाई चाहिँ दिने सरकारको घोषणा हुन्छ। यही सिस्टमको विरुद्ध चाहिँ विद्यार्थीहरू चाहिँ आन्दोलनमा होमिएका थिए। जसरी नेपालमा लोकसेवा भए झैँ बङ्गलादेशमा BPSC, Bangladesh Public Service Commission छ। हर साल बङ्गलादेशमा 4 लाख विद्यार्थीहरू ग्रेजुएट गर्छन्। ती 4 लाख विद्यार्थीहरूले चाहिँ 3000 कोटाको लागि मात्र फाइट गर्नुपर्ने हुन्छ। यसरी बङ्गलादेशमा चाहिँ धेरै जनसङ्ख्या, धेरै ग्रेजुएट गर्ने, धेरै पढ्ने लेखेको सङ्ख्या चाहिँ अति नै धेरै भएको, तर बेरोजगारीको समस्या भएको कारणले चाहिँ उनीहरू चाहिँ यो 3000 कोटामा चाहिँ सबै मानिसहरूले जागिर नपाउने भएकोले हजुरहरूले पनि थाहा पाउनुहुन्छ 4 लाखलाई 3000को कोटाको लागि डिफ्रेन्स कति धेरै हुन्छ। यसरी फेब्रुअरी 18 2018मा पनि यो कोटा सिस्टम चाहिँ अथवा यो कोटा सिस्टम विरुद्ध आन्दोलन भएको थियो। त्यति बेला चाहिँ शेख हसिनाले यो कोटा सिस्टम हटाइएको भन्दै चाहिँ उनले चाहिँ घोषणा गर्छिन्। फेरि 2024मा यो कोटा सिस्टम चाहिँ के हुन्छ, रिइन्ट्रोड्युस हुन्छ। पछिल्लो 15 वर्षदेखि बङ्गलादेशमा प्रधानमन्त्री अथवा प्रधानमन्त्री बनेकी हसिना शेखको party, ruling party Awami League, यो पोलिटिकल पार्टी जसले चाहिँ बङ्गलादेशलाई पाकिस्तानसँग स्वतन्त्र हुन मुख्य योगदान पनि खेलेको थियो। यसरी अब हामीले चाहिँ यो चाहिँ भयो पुराना कुराहरू। अब हामी चाहिँ प्रधानमन्त्री हसिना शेख देशबाट भाग्नेको दिनको कुरा गर्छौँ, यानि कि अगस्त 2024 अन्तिम दिनको कुरा। आन्दोलन देशमा चाहिँ धेरै चर्किएको थियो। आन्दोलनकारीहरू चाहिँ ढाका, बङ्गलादेशको राजधानी ढाकामा समेत छिरिसकेका थिए। इन्टरनेटहरू चाहिँ बन्द गर्ने कुरा चलिरहेको थियो र बन्द पनि गरिहाल्छन् इन्टरनेट। आन्दोलनकारीहरू पनि पछि नहट्ने जिद्दीमा थिए।
यसरी आर्मीहरूले पनि विद्यार्थीहरूलाई गोली नहान्ने अथवा अप्रत्यक्ष रूपमा चाहिँ विद्यार्थीहरूलाई सहयोग गर्ने कुरा आएपछि विद्यार्थीहरू झनै खुसी भएर चाहिँ बङ्गलादेशको ढाकामा पस्छन्। करिब 2 बजे चाहिँ हसिना शेख चाहिँ देशको अति नै नाजुक अवस्था र देशमा चाहिँ बस्न नसक्ने भएले उनले चाहिँ 2 बजे चाहिँ देशदेखि भागेर भारततिर लाग्छिन् र भारतदेखि चाहिँ लन्डन जाने चाहिँ उनको चाहना थियो। उनले चाहिँ देश छोड्दाखेरि एउटा स्पिच दिन चाहन्थिन्, उनलाई स्पिच समेत चाहिँ दिन मनाइ गरेको थियो। यसरी सरकार ढल्छ र शेख हसिनाले रिजाइन गरेर देश छोड्नुपर्छ। अहिलेसम्म पनि देशमा चाहिँ आन्दोलन भइरहेको छ। देशमा चाहिँ विभिन्न सरसामानहरू चोरी भइरहेको छ। आवामी लिगका पार्टीका मानिसहरूले पनि आफ्नो फाइलहरू चाहिँ जलाइरहेका छन्। देशमा चाहिँ अझैसम्म दङ्गा भइरहेको छ। यसरी विभिन्न ठाउँमा सामानहरू तोडफोड, सामानहरू चोरी, यस्तै विभिन्न क्रियाकलापहरू अझै पनि घटिरहेको छ। विद्यार्थीहरूले चाहेको कुरा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिए तापनि अहिले पनि बङ्गलादेशमा चाहिँ विभिन्न हडतालहरू चलिरहेको छ। सरकारी विभिन्न सम्पत्तिहरू तोडफोड, यसै गरी सरकारी गाडीहरू तोडफोड, विभिन्न पोलिटिसियन, विभिन्न नेताहरूको घरमा गएर चाहिँ नेताहरूलाई हमला, यस्तै विभिन्न कार्यहरू चाहिँ भइरहेको छ। अझै पनि त्यहाँको माहौल चाहिँ शान्त हुन सकेको छैन। अल्पसङ्ख्यक मानिसहरू, जुन मानिसहरूले चाहिँ कोटा पाएका थिए, ती कोटा पाउने मानिसहरूलाई चाहिँ आफ्नो रिस देखाउने, ती मान्छेहरूको हत्या गरिदिने, यस्ता विभिन्न क्रियाकलापहरू चाहिँ बङ्गलादेशमा अझै पनि भइरहेको छ। यी क्रियाकलापहरूलाई शान्त नगरे बङ्गलादेश विनाश हुने स्वतः देखिन्छ। हजुरहरूलाई के लाग्छ, हाम्रो देश नेपालमा पनि के यस्तै ठुलो आन्दोलन हुन्छ? हजुरहरूले चाहिँ आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। Thank you so much for watching our video. Please like, subscribe and comment.